नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। नेपालमा 2054 सालदेखि एफएम रेडियोको एउटा अभियान चल्यो। यो अभियान अहिलेसम्म पनि जारी छ, रोकिएको छैन। तर रेडियोहरूको चाम जतिखेर सुरुवातदेखि एउटा पिकमा पुगेको थियो 2060-65 सम्म, त्यसपछि डाउन भएको हो कि जस्तो आभास आम रूपमा हुन थालेको छ, अथवा श्रोताहरूले सुन्ने क्रम कम छ, रेडियोको श्रोताहरू घटेका छन्, रेडियोको स्रोत खुम्चिएको छ। समाचारको माध्यम रेडियो थियो, मनोरञ्जनको साधन रेडियो थियो, सूचनाको एउटा वाहक रेडियो थियो। त्यो अवस्था रेडियोको रहन सकेन। यो मेरो भनाइभन्दा पनि आम रूपमा त्यस्तो खालको प्रतिक्रिया सुन्न पाइन्छ, देख्न पाइन्छ र प्रयोगका हिसाबले पछिल्ला केही वर्ष यता गरिएका कतिपय सर्वेक्षणहरूले पनि रेडियोका श्रोताहरू घटेको देखाएको छ, अर्थात् रेडियोको प्रयोग गर्ने मानिसहरूको सङ्ख्या पनि घट्दै गएको छ। प्रविधिको विकास भएको छ, मोबाइलमा धेरै चिज आएको छ, त्यसैले रेडियोको श्रोताहरू घटे भन्ने कतिपयको जवाब छ। वास्तवमै एउटा नयाँ प्रविधि विकास हुँदैमा वर्षौँदेखि मानिसहरूको अभिन्न अङ्ग बन्न सफल भएको रेडियोको चाम यसरी घट्छ। आज हामी रेडियोहरूको अवस्था किन खस्कँदो छ अथवा मानिसहरूको रेडियोप्रतिको लगाव किन कमजोर भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि रेडियोका अभियन्ता हुनुहुन्छ सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका अध्यक्ष अर्जुन गिरी हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
मैले भनेको जस्तो रेडियोको अवस्था अलिकति चाम घटेको रेडियोको,
वास्तवमा लिगेसी मिडियाहरूप्रतिको जुन प्रयोगको हिसाबले चाहिँ व्यवहारिक जनजीवनको हिसाबले कतिपय नकार्न नसकिने अवस्था छ। त्यो सत्य पनि हुन सक्ला, किनभने पछिल्लो अवस्थामा सञ्चार प्रविधिमा यसरी फड्को मारेको छ सञ्चार प्रविधिले कि त्यसलाई पछ्याउन हम्मे हम्मे परिराखेको स्थिति छ। लेगेसी मिडियाहरूलाई खास गरी प्रिन्टको कुरा गरौँ, टेलिभिजनकै कुरा गरौँ र रेडियोको सवालमा पनि त्यो लागू हुन सक्ला। तर कतिपय सर्वेक्षणहरूले तुलनात्मक हिसाबले जस्तो कि तथ्याङ्क विभागले जुन डाटा पेस गरेको छ, गत वर्षको डाटाले के भन्छ भने अझै पनि 31.5% जनसङ्ख्यामा रेडियोको पहुँच छ, अर्थात् रेडियो सेटबाटै श्रोताहरूले चाहिँ 31.5% जनसङ्ख्याले रेडियो सुन्छन् भन्ने कुराको त्यो डाटाले बताउँछ। त्यस हिसाबले त्यो सन्तोषजनक डाटा नै हो। र कतिपय अवस्थामा त विपदकालीन अवस्थाहरूमा त रेडियो सुन्ने श्रोताहरूको सङ्ख्या ह्वात्तै बढेर गएको, जस्तै कि कोरोनाकालीन समयमा होस् अथवा भूकम्पका बेला होस्, यो विपदका बेला चाहिँ रेडियोको सुन्ने श्रोताहरूको सङ्ख्या ह्वात्तै बढ्या देखाउँछ। र निर्वाचनका बेला होस्, यो महत्त्वपूर्ण इभेन्टहरूमा। तर यहाँले भने जस्तै सामान्य अवस्थामा चाहिँ रेडियोहरूको सङ्ख्या सरदर अवस्थामै रहेको साँचो हो र विभक्त छन्। रेडियोका श्रोताहरू डाइभर्ट भएका छन्, टेलिभिजनका दर्शकहरू डाइभर्ट भएको पक्कै पनि हो, पत्रिकाका पाठकहरू डाइभर्ट भएको अवस्था हो। त्यो हिसाबले चाहिँ यहाँले भनेको कुरालाई 100% नकार्न सकिने स्थिति चाहिँ छैन अवश्य।
रेडियोको चाहिँ जस्तो तथ्याङ्कहरूमा रेडियो सुन्ने केही प्रतिशत मान्छेहरू भएर त्यसलाई सन्तोषजनक हामीले भन्यौँ, तर वास्तवमा हिजो रेडियो जसरी सुनिन्थ्यो नि, त्यो काम गर्दै गर्दा होस् अथवा खाना खाँदै गर्दा, मेलापात जाँदै गर्दा, जेसुकै गर्दाखेरि पनि रेडियो चाहिँ अभिन्न नै हुन्थ्यो। मानिसको एकदमै सबैभन्दा निकटको साथी के भने रेडियो हुन्थ्यो कुनै समय। त्यो फेरि एफएम रेडियोहरूले नै रेडियोप्रतिको लगाव त्यसरी बढाइदिएका थिए, एकदम छोटो पिरियड रह्यो त्यो। त्यो अवस्था त छैन नि। अहिले तथ्याङ्कमा 31% अथवा त्योभन्दा माथि देखिए पनि तपाईँ रेडियो सुन्नुहुन्छ भन्दा म कहिलेकाहीँ सुन्छु भन्नु र म त रेडियो बिना बाँच्नै सक्दिनँ भन्नु त्यो विगतमा थियो नि, त्यो अवस्था पनि छ होला। त्यसलाई तपाईँहरूले मिन ढङ्गले कहिलेकाहीँ विश्लेषण गर्ने आफैले त्यस्तो गर्नुभएको छ?
यो चाहिँ एकदमै गम्भीर र गहकिलो कुरा भयो। सुरुवातीको त्यो दिनहरूमा चाहिँ 91% जनसङ्ख्यामाझ रेडियो को प्रभावी भएको हुन त अब नेपालमा सामुदायिक रेडियोको सुरुवात 2054देखि भयो र सामुदायिक रेडियो प्रसारक सङ्घको कुरा गर्दाखेरि हरेक जिल्ला तहमा रेडियो स्थापना गर्नका लागि हामीले पैरवी गऱ्यौँ, अभियान नै चलायौँ त्यो अवस्थामा। तर जति स्थानमा त्यो बेला चाहिँ हाम्रो पहुँच पुग्यो, अर्थात् रेडियो स्थापना भयो, त्यो बेलाको रेडियोको लोकप्रियता त अवधि अहिले कल्पनाभन्दा बाहिरको कुरा हो।
54 सालदेखि 60 सालसम्म रेडियोको सङ्ख्या 60 पुर्याउन हम्मे हम्मे थियो देशभरि। 60 सालदेखि 10 वर्ष 70 सालसम्म त्यो अघिल्लो 6 वर्ष र पछिल्लो 10 वर्षमा 600 भन्दा बढी रेडियो एकैपटक थपिए, भनेको झन्डै अझ बढी 70सम्मै। त्यसपछि फेरि रेडियोको थपिने सङ्ख्या घट्दै गयो। त्यो भनेको चाहिँ पछिल्लो समय रेडियो पुगेर अब यतिले पुग्छन् भनेर नथपिएको होला कि होइन, अब रेडियोदेखि नै पुगेर भनेको अब सुन्नु नै छैन भनेर।
हो,
तपाईँले अघि त्यो हामीले खोल्ने अभियान चलायौँ भन्नुभयो, त्यसमा मैले सपोर्ट क्वेसन
हो, यहाँले भने जस्तै एकदमै सान्दर्भिक प्रश्न। यो 62-63को जनआन्दोलन जब भयो, रेडियोको लाइसेन्सको जुन प्रक्रिया थियो अत्यन्तै सहज भयो। त्यो अवधिमा 62देखि मेरो विचारमा करिब करिब 70सम्म, 2070सम्म चाहिँ रेडियोको ग्राफ बढ्यो। त्यस पछाडि घट्दै गएको देखाउँछ। त्यो घट्ने क्रम एकदमै पछिल्लो अवस्थामा त धेरै कम मात्रामा, अब लास्ट इयरको डाटा हेर्ने हो भने पनि एकाध यो सामुदायिक रेडियोको सवालमा चाहिँ हाम्रो सदस्यता हामीले दिन्छौँ कि सदस्यताका लागि उहाँहरूले के अरे निवेदन दिनुहुन्छ, त्यस आधारमा हामीले सदस्यता दिन्छौँ। त्यो आँकडालाई हेर्ने हो भनेदेखि त 4-5वटा चाहिँ यो गत मात्रै थपिया स्थिति छ।
थपिन आइपुग्यो,
तर जबकि अब विगतको कुरा 62-63देखि लिएर अझ 65सम्मको त्यो पिक आवरमा त यो हरेक महिना जसो 15-16वटा 20वटासम्म रेडियोको इजाजत चाहिँ सञ्चार मन्त्रालयबाट जारी हुने स्थिति त्यो थियो।
थपिए।
त्यो क्रम घट्दै गएको सत्य हो
र अहिले चाहिँ जति सदस्य बनिसकेका थिए, बनिसकेका सदस्यहरूको पनि डाउनफल देखिएको होला।
पक्कै पनि। अब यो पछिल्लो डाटा भन्ने हो भने करिबन सामुदायिक रेडियोकै सवालको मात्रै कुरा गर्दाखेरि पनि 62देखि 65वटा रेडियोहरू बन्द भएको स्थिति छ। त्यो हाम्रो विधानले के भन्छ भने 6 महिनाभन्दा बढी बन्द भयो भने त्यसको सदस्यता चाहिँ स्थगन गर्ने भन्ने विधानमा व्यवस्था छ। त्यो हिसाबले चाहिँ त्यसरी आँकडा अब क्रमशः त्यतातिर गइराखेका सत्य हो।
अब कुनै समय जस्तो रेडियोलाई चाहिँ आफ्नो रुटिन बनाउने कि रेडियो सुनेर रुटिन बनाउने, अथवा रेडियोले कति बजे समाचार दिन्छ, कति बजे गीत दिन्छ, कति बजे नाटक दिन्छ, कति बजे कृषि कार्यक्रम दिन्छ, कति बजे कुनै शैक्षिक कार्यक्रमहरू दिन्छदेखि रेडियोबाट नाम सुनेर पत्रमित्रता गर्ने, रेडियोबाट आफ्नो परिवारलाई सन्देश पठाउने सम्म त भोग्यौँ नि त हामीले, होइन? त्यो गरेकाहरू, त्यो भोगेकाहरूले तपाईँहरूसँग कुनै अपेक्षा राखेका छन् अहिले?
यो स्वर्णिम युग थियो।
राख्छन्?
अब त्यो एकदमै त्यो जुन कल्पना यहाँले गर्नुभयो त्यति बेलाको त्यो रेडियोका लागि स्वर्णकाल नै थियो। त्यो अत्यन्तै त्योभन्दा धेरै पर पुगिसकेका छौँ अब प्रविधिगत हिसाबले।
त्यो हामी प्रविधिले हो
प्रविधिले गर्दाखेरि हो, प्रविधिले गर्दाखेरि
कि हामीले रेडियोलाई चाहिँ सबल बनाउन नसकेर हो?
कतिपय अवस्थामा केही नगन्य मात्रामा हाम्रो पनि कमजोरी छ। कमजोरी भन्ने बित्तिकै
जस्तो प्रविधिको कुरा मैले यसमा थोरै जोड्न चाहेँ। जस्तो यति बजे चाहिँ कृषि कार्यक्रम आउँछ अथवा यसले कृषिमूलक जानकारीहरू, कृषिको चेतनामूलक जानकारीहरू दिन्छ अथवा शिक्षामूलक कार्यक्रम प्रसारण गर्छ रेडियोले। यति बजे समाचार दिन्छ, यति बजे नाटकहरू दिन्छ, रेडियो नाटक, जसले मनोरञ्जन पनि हुन्छ, शिक्षा पनि प्राप्त हुन्छ। यो सुन्ने मान्छेहरूका लागि एउटा सेड्युल थियो। मोबाइलले त्यो सेड्युल दिन्न, सबै चिज दिन्छ तर त्यो सेड्युल त दिँदैन। र त्यसमा त्यो मानिस अनुशासित भएर त्यही समयका लागि आफ्नो समय म्यानेजमेन्ट गर्नुपर्ने अवस्था पनि छैन।
त्यो रेडियो नेपालकालीन एउटा युग थियो, त्यो अत्यन्तै मैले स्वर्णकाल भनेर भने। त्यस पछाडि पनि जब सुरुवात नेपालमा स्वतन्त्र रेडियोको सुरुवात भयो, जस्तो कि हालचालको कुरा भयो, रेडियो सगरमाथाको हालचालदेखि लिएर विभिन्न जिल्लागत रेडियोहरूको आफ्नै कुरा छ र प्राइभेट रेडियोहरूको कुरा गर्दाखेरि कान्तिपुरको कान्तिपुर डायरीदेखि लिएर त्यो बेलाको डियर कल्याणका प्रोग्रामहरू, कथाका प्रोग्रामहरूदेखि लिएर एफएम रेडियोको सुरुवात भएपछि पनि त्यो प्रभाव चाहिँ कायमै रह्यो। तर त्यो प्रभाव चाहिँ आज आउँदै गर्दाखेरि धेरै मात्रामा प्रविधिले चाहिँ त्यसलाई असर पार्यो। छनौटका माध्यमहरू, मनोरञ्जनका माध्यमहरू, सूचनाका स्रोतहरूमा विविधता आएको कारणले गर्दाखेरि पनि त्यसले धेरै हदसम्म त त्यसले प्रभाव पार्यो। र सँगसँगै सामुदायिक रेडियोको तर्फबाट कुरा गर्दाखेरि, स्वतन्त्र रेडियोहरूको तर्फबाट कुरा गर्दाखेरि कतिपय कन्टेन्टहरूको गुणस्तरमा कमी आएको पक्कै पनि हो। पछिल्लो अवस्थामा त धेरै शोचनीय विषय छ। जबकि अब रेडियोको चार्मिङलाई माथि उकास्नका लागि मुलुकहरूमा, विकसित मुलुकहरूमा कन्टेन्टमा एकदमै साह्रै हिसाबले मेहनत गरिराखेका देखिन्छ। तर हाम्रो यो खास गरी साउथ एसियामा, नेपालमा मात्रै होइन, त्यो रोग छिमेकी देश भारतमा पनि छ, बङ्गलादेशमा पनि छ। कन्टेन्टमा, कार्यक्रम अथवा समाचारमा जुन किसिमको लगाव, मेहनत गर्नुपर्ने हो, क्रमशः ह्रास आउँदैछ, त्यो चाहिँ चिन्ताको कुरा हो।
अब अहिले त रेडियो चाहिँ श्रोताका कारणले रेडियो छ कि सञ्चालकका कारणले रेडियो छ भन्ने नै दुविधा हुने समय भयो होइन?
वास्तवमा यहाँले भने जस्तै रेडियोलाई अहिलेको हिसाबले कन्टेन्टको दृष्टिकोणबाट हेर्दाखेरि आम श्रोताले जसरी हाम्रो जीवन पद्धति रेडियोसँग एकाकार भएर अगाडि बढ देखिन्छ नि, एउटा हाम्रो सम्मको पुस्ता रेडियोको दैनिकीसँग अभ्यस्त हुँदै यहाँले अघि सेड्युलको कुरा गर्नुभयो, कृषि कार्यक्रम यति बेला, बाल कार्यक्रम यति बेला भनेर मौसम सम्बन्धी जानकारी, यो यावत रूपले हामी पुरस्कृत हुँदै आयौँ, त्यो हुर्कियौँ भनौँ न। त्यो पुस्ताले आजको दिनमा विगतलाई सम्झिएर माया गरिदिया स्थिति हो। कतिपय अवस्थामा हामी कन्टेन्टको हिसाबले एकदमै गम्भीर भएर सोच्न जरुरी छ। त्यो पुरानो विरासतका कारणले गर्दाखेरि हामी टिकिराखेका अवस्था हो। हुन त एउटा ध्रुव सत्य कुरा के हो भने कतिपय मुलुकहरू, विकसित मुलुकहरूलाई हेर्दाखेरि, त्यहाँको अनुभव हेर्दाखेरि, जस्तो कि अमेरिकाकै कुरा गरौँ, कतिपय महत्त्वपूर्ण इभेन्टमा, जस्तो कि अहिले चुनावको चर्चा एकदमै ऊ छ, चर्चा छ अमेरिकामा, यति बेला टेलिभिजनको ग्राफ हत्तै बढिराखेको हुन्छ, तर सरदर अवस्थामा चाहिँ रेडियोको सदाबहार हिसाबले गरिराखेको छ। अर्थात् रेडियो मर्या छैन, त्यहाँ रेडियोका श्रोताहरू एकदमै नगण्य मात्रामा छैनन्, त्यो प्रविधिको विकासले पनि त्यहाँ खासै असर पारेको छैन। त्यसरी क्यानाडाको कुरा गरौँ, युरोपियन कतिपय मुलुकको कुरा गरौँ, अझ दक्षिण कतिपय अमेरिकन मुलुकहरूको त्यहाँ पनि रेडियोको प्रभाव कायमै रहेको स्थितिलाई आकलन गर्ने हो भने रेडियोको युग चाहिँ फर्किन्छ, अवश्य नै फर्किन्छ। हामी पुरानो मुलुकमा पुरानो त्यो ठ्याक्कै रेडियोको जब चार्मिङ थियो, अझ स्वतन्त्र रेडियोको सुरुवातसँगै एउटा हामीलाई स्थानीय तौरमा जिल्ला जिल्लामा जति बेला रेडियो स्थापना भयो त्यति बेला आम समुदायले रेडियो कर्मीलाई हेर्ने दृष्टिकोण, रेडियो सञ्चालकलाई हेर्ने दृष्टिकोण र रेडियोप्रति गरिने माया त्यो ठ्याक्कै त्यही प्रकारले माया नपाइन सक्छ, तर रेडियोको युग फर्किन्छ जस्तो लाग्छ अन्य स्थललाई हेर्दाखेरि।
हजुर, जस्तो यसमा थोरै जोडिहाल्ने, जस्तो अहिले पोडकास्ट चलिरहेको छ, यो हुन त भिडियो फर्मेटमै हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ, तर यसको एउटा खासमा यो अडियो सामग्रीकै रूपमा यसलाई बुझ्ने गरिन्छ, किनभने यसमा हाउभाउ कस्तो दिए अथवा ब्याकग्राउन्डमा के थियो भन्ने भन्दा पनि उनीहरूले कस्तो कुरा गरे भन्ने कुरा अलि बढी चर्चामा रहन्छ। रेडियोलाई चाहिँ पोडकास्ट भनेको युट्युब लगायतका अरू प्लेटफर्महरूमा सुन्न पाइने, यो उसले चाहिँ रिप्लेस गरिरहेको जस्तो भनेको रेडियोले पोडकास्टले जस्तो काम गर्नु पर्थ्यो त्यही चिज उसले गर्न सकेन, अनि अर्को प्रविधिबाट पोडकास्ट आउनु पर्यो होइन?
यो एकदमै गहकिलो प्रश्न। हामीले पनि यसो हेर्दाखेरि विश्वव्यापी रूपमा के प्रयोग भइराखेको छ भन्ने सवालमा हेर्दाखेरि चाहिँ यो यही एक प्रकारले सङ्क्रमणकालीन युग हो रेडियोका लागि। प्रविधिगत हिसाबले पनि हामीले क्लेम गऱ्यौँ पडकास्टलाई रेडियोको प्रोपर्टी हो, अर्थात् यो हाम्रो कन्टेन्ट हो, यो हाम्रो सेगमेन्ट हो भनेर रेडियोले क्लेम गरिराखेको छ। तर भिडियोलाई क्लेम गर्ने रेडियोले हो कि होइन? बिबिसी विश्व सेवाले चाहिँ कतिपय हदसम्म एउटा म्यासेज दिन प्रयत्न गर्यो, तर अब बिबिसी नै डिजिटल फर्म्याटमा बढी अग्रसर भइराखेको देखिन्छ। बिबिसी विश्व सेवाको कुरा गर्दाखेरि वर्ल्ड वाइड रूपमा त्यो हिसाबले चाहिँ यो बिबिसीले चाहिँ अडियोलाई प्रायोरिटी दियो। रेडियोमै काम गरिरहँदाखेरि कतिपय सवालमा अडियो, रेडियो भनेकै अडियो भन्ने कोणबाट एक प्रकारले व्याख्या गर्ने प्रयत्न गर्यो, जबकि यहाँले भने जस्तै पडकास्ट लगायतका भिडियो जन्य सामग्री कतिपय मुलुकहरूमा, कतिपय रेडियो राम्रा रेपुटेड रेडियोहरूले, विश्वव्यापी रूपमा चलिआएका रेडियोहरूले पनि त्यसलाई आफ्नो प्रोपर्टीको क्लेम गरेर भिडियो सामग्री चाहिँ प्रसारण गरिराखेका अवस्था चाहिँ अहिले पनि छ। तर त्यो सङ्क्रमण युग नै हो। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने रेडियो भन्ने बित्तिकै अडियो हो र अडियो भन्ने बित्तिकै यो कालान्तर जीवन्त हो, यो कहिले पनि मर्दैन। र पछिल्लो अवस्थामा अडियोकै सवालमा कुरा गर्दाखेरि बरु क्लेम हामीले कहाँनिर गर्न सक्छौँ भने अहिले ह्वात्तै बढ्या छ।
यसमा चाहिँ मलाई हजुर
अडियो बुकहरूको जमाना छ, अडियो मार्फत बुक सुन्ने रिभाइभ हुँदैछ।
रिभाइभ हुँदैछ भनौँ होइन, तर मलाई ठ्याक्कै यहाँ सोध्न मन चाहिँ लागेको थियो होइन, तर के सोध्न मन लागेको थियो त्यो म भनिहाल्छु।
रेडियोहरूले अहिले पनि विपदको समयमा अथवा कुनै सूचनाहरू प्रसारण गर्नुपर्ने समयमा अथवा अलर्ट भनौँ न, एकपटक अलर्ट जारी गर्ने काम चाहिँ रेडियोले गर्छन् जहिले पनि, त्यो भूकम्पको समयमा होस् अथवा अरू कुनै विपत्तिको समयमा र निर्वाचनको समयमा अथवा देउसी भैलोको समयमा पनि। भनेको कुनै मनोरञ्जनात्मक एकदमै पिकको समय छ भने अथवा कुनै एकदम जनचासोको कुरा छ भने अथवा कुनै सङ्कटको समय छ भने, त्यो बाहेक त रेडियोको औचित्य सकियो कि बाँकी छ भनेर सोध्नुपर्ने अवस्था पो आयो भन्न खोज्दै थिएँ म, अब मैले भनिहालेँ।
अब अहिले चाहिँ सङ्क्रमणकालीन अवस्था नै हो वर्ल्ड वाइड रूपमा रेडियोका लागि। भोलि के हुन्छ भन्न सकिने स्थिति त छैन, तर जसरी विगतदेखिको समीक्षा गर्ने हो भनेदेखि हामी रेडियोको युगमा चाहिँ फर्किन्छौँ। सबै वर्ग अहिले त कतिपय अवस्थामा रेडियो पनि एउटा निश्चित वर्गको हातमा रहनेदेखि लिएर सर्वसाधारणको हातमासम्म त्यो समयकाल खण्ड परिस्थिति अनुसार भेराइटी छ कि रेडियोको पहुँच चाहिँ विभिन्न हिसाबले व्याख्या गर्न सकिन्छ। तर आम सर्वसाधारण आजको युगमा को कुरा गर्दै गर्दाखेरि आम सर्वसाधारणको सहज पहुँच रेडियो नै हो। त्यो हिसाबले चाहिँ भोलिका दिनमा चाहिँ यो सर्वव्यापी सर्वसुलभ सँगसँगै सबै हिसाबले सजिलो माध्यम हुने भएको कारणले गर्दाखेरि फेरि फर्किन्छ भन्न सकिन्छ।
हजुर, अब नेपालका श्रोताले रेडियो किन सुन्ने अब? किनभने उनीहरूसँग सबै चिज छ, मोबाइल छ भनेपछि त्यहाँनिर सबै चिज छ, त्यो एउटा डिजिटल एउटा डिभाइस छ, त्योभित्र सबै चिज छ। उसले अडियो पनि त्यहाँ सुन्न पाउँछ, त्यहाँनिर भिडियो पनि हेर्न पाउँछ, टेक्स्ट पनि, मल्टिमिडिया फर्मेटमा ऊ छिरेर सबै चिज गर्न पाउँछ। रेडियो चाहिँ किन सुन्ने त अब त्यसो भए नेपालका श्रोताले अथवा नेपालीले, बाहिरको कुरा नगरौँ, हाम्रा नेपालीहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रेडियो चाहिँ किन सुन्नु पर्यो अब?
भूगोल अनुसार चाहिँ विभिन्न सर्वेहरूले भेराइटी देखाएको छ। यहाँले भने जस्तै हामीले सोच्नुपर्ने स्थिति छ, एउटै सरदर अवस्था छैन।
उनीहरूले रेडियो सेट किनेर सुन अथवा मोबाइलबाट कुनै एप्लिकेसन प्रयोग गरेर सुन, तपाईँहरू सुन्नुहोस् चाहिँ हामी किन भन्ने?
दुईटा मैले त्यही प्रसङ्ग जोड्न खोजिरहेको थिएँ, जस्तो कि कर्णाली र सुदूरपश्चिमको फरक छ र अघि मैले राष्ट्रिय तथ्याङ्क विभागको जुन डाटा प्रस्तुत गरेँ, कर्णालीको कुरा गर्दाखेरि रेडियो सेटबाटै रेडियो सुन्ने श्रोताहरूको सङ्ख्या 59% छ। भनेपछि सुदूरपश्चिममा मेरो विचारमा 49को आसपासमा छ जस्तो लाग्छ। तर मोबाइल सेटबाट रेडियो सुन्ने सङ्ख्या चाहिँ बागमती प्रदेशमा, अझ अनलाइन फर्म्याटबाट मोबाइल डिभाइसबाट रेडियो सुन्ने श्रोताहरूको प्रतिशत सङ्ख्याको आधारलाई अब व्याख्या गर्ने हो भने मधेसमा पनि त्यत्तिकै मात्रामा छ। भनेपछि प्रदेश स्तरीय हाम्रो भूगोल अनुसार पनि फरक फरक छ कि रेडियो सुन्ने श्रोताहरूको त्यो सङ्ख्या अथवा त्यो तौतरिका। भनेपछि त्यो हिसाबले हामीले त्यही अनुसार नै नीति अथवा त्यही अनुसार आफ्नो अवधारणा बनाउने भइहाल्यो। तर रेडियो किन सुन्ने नेपाली श्रोताले भन्ने जुन प्रश्न छ, रेडियो यो विपदकालीन अप्ठ्यारो अवस्थामा जुन खास परिस्थितिमा रेडियो सुन्ने श्रोताहरू, जस्तो कि कोरोनाको कुरा गरौँ न, कोरोनाकालीन,
किन? म यसमा थोरै थपिहालेँ। तपाईँ सामुदायिक रेडियो प्रसारक सङ्घको अध्यक्ष हुनुहुन्छ अकुराबको, सामुदायिक रेडियोहरू किन सुन्ने, यो पनि यसमा थपेर भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद छ। रेडियो वास्तवमा सामुदायिक रेडियोहरूको जुन अभियान छ, रेडियो एउटा प्राविधिक पक्ष हो, यो अभियान हो, नागरिक संस्था नै हो, नागरिक अभियानको एउटा अभिन्न अङ्ग हो सामुदायिक रेडियोहरूको जुन अभियान नेपालमा सुरुवात गऱ्यौँ, जसको यसलाई पृष्ठभूमि जोडेर भन्नुपर्दाखेरि 62-63को जनआन्दोलन जब भयो, नागरिक हक अधिकार कुण्ठित थिए। हामी नागरिक अगुवाहरू सँगसँगै, नागरिक समाज सँगसँगै, नागरिकसँग सम्बन्धित नागरिक संस्थाहरू सँगसँगै हामी सडकमा आयौँ अधिकार प्राप्तिका लागि। त्यति बेला प्रेस कुण्ठित थियो, नागरिक अधिकारहरू कुण्ठित भएको थियो। त्यो नागरिक हक अधिकार र खास गरी लोकतन्त्र प्राप्तिका लागि सडकमा ओर्ल्यौँ। त्यो भएको कारणले गर्दाखेरि सामुदायिक रेडियोको अभियानलाई नागरिक अभियानकै रूपमा व्याख्या गर्न सकिन्छ। तर त्यो बाहेक फेरि हाम्रो मूल कर्म के हो त? हामीले त सुसूचित गर्ने हो आम जनतालाई, विभिन्न कार्यक्रम मार्फत मनोरञ्जन प्रदान गर्ने हो, सूचना समाचारका माध्यमबाट सुसूचित गर्ने हो र अभिप्रेरणा पनि प्रदान गर्ने हो। त्यो हिसाबले हामीले हाम्रा रेडियोहरू स्तरीय कार्यक्रम, समाचारहरू, मनोरञ्जनका कतिपय कार्यक्रमहरू अहिले पनि मधेसमा जाने हो भने सामुदायिक रेडियोको सवालमा त्यहाँको स्थानीय भाषामा धमाधम रेडियोहरूले आफ्ना सूचनाहरू प्रसारण गरिराखेका अवस्था छ, समाचारहरू प्रसारण गरिराखेका छ। काठमाडौँ वृत्तबाट हेर्दाखेरि रेडियो पनि सुन्छन् र भन्ने प्रश्न जेन्युनली हो, तर त्यस्तो बाहिर छैन। कर्णालीको अवस्था अघि मैले व्याख्या गरेँ, सुदूरपश्चिमको बेग्लै कुरा छ। इभन कोशी प्रदेशका कतिपय पहाडी एरियामा पनि रेडियोप्रतिको लगाव, रेडियोबाट सूचना सङ्कलन गरेर लिन्छौँ भन्ने कुरा छ। र अहिलेको सन्दर्भमा एउटा तथ्य के छ भने रेडियो किन त सत्य तथ्य सूचनाका लागि, समाचारका लागि रेडियो सुन्ने हो, टेलिभिजन हेर्ने हो र त्यो डाटाले पनि देखाएको छ। विभिन्न नयाँ माध्यम थिए, एकै छिनमा हामी क्षणभरमै फेसबुकबाट विभिन्न अनलाइनका माध्यमबाट मान्छेलाई जानकारी त प्राप्त गर्ने त्यो सुविधा छ, तर सत्य तथ्य सूचनाको जुन सवाल छ त्यो रेडियो, टेलिभिजन अर्थात् लिगेसी मिडियाबाट मात्रै छ। त्यो तथ्याङ्कहरूले भनेको कुरा हो, मैले भनेको कुरा होइन। र अर्को स्मरणीय कुरा के छ भने जुन विपदकालीन अवस्थामा छ, हाम्रा टेलिफोन सेवाहरू अवरुद्ध भए भूकम्पका बेला, इन्टरनेट सेवा अवरुद्ध भयो, त्यो अवस्थामा पनि रेडियो सुनेर सुसूचित भए हाम्रा श्रोताहरू, हाम्रो समुदाय चाहिँ। भनेपछि विपदका बेला त रेडियो चाहिन्छ नि। आज जापानले रेडियोलाई किन संरक्षण गरिराखेको छ? रेडियोको महत्त्वलाई उच्च प्राथमिकता दिएर त्यही अनुसारका नीति नियमहरू जापानले किन अङ्गीकार गरिराखेको छ त? हो, त्यो अप्ठ्यारो स्थितिमा रेडियो चाहिन्छ भन्ने कोणबाट उहाँहरूले चाहिँ रेडियोलाई संरक्षण गरिराखेको अवस्था छ। अस्ति भर्खर इन्टरनेट अवरुद्ध भयो, त्यो अवस्थामा कति प्रभावित भयो? हाम्रा रेडियोहरू त त्यसले सुन्न नि त, पुरानो स्थितिले होला, डिजिटल प्रविधिमा जाउँला, अब यो नयाँ प्रविधिसँग एकाकार हुने हाम्रो दायित्व, त्यो प्रायोरिटी पनि होला, त्यतातिर जाने नै पर्ला। तर हामीले हाम्रो धरातल बिर्सिनुहुन्न। हामीले जुन फ्रिक्वेन्सी मोडुलेसन, त्यो ट्रान्समिटरबाट ट्रान्समिट गर्ने जुन प्रक्रिया छ त्यसलाई पनि जोगाइराख्नुपर्छ। त्यो किन त भन्दाखेरि अहिले नर्वेमा त्यो मेरो विचारमा मलाई लाग्छ सन् 2012मा नर्वे सरकारले चाहिँ एउटा नीतिगत निर्णय गर्यो, त्यहाँ डिजिटल प्रसारणमा रेडियो चाहिँ डिजिटल प्रसारणमा गयो। तर पछिल्लो अवस्थामा त्यहाँ बहस के भइरहेछ त भन्दाखेरि जब डिजिटल प्रसारणमा जाँदाखेरि कन्ट्रोल मेकानिजमबाट ग्रसित भयो, यसले लोकतन्त्रलाई असर पर्छ भनेर त्यहाँ बहस भइरहेको छ। भनेपछि त हामी त सही बाटोमा रहेछौँ। अस्तिको हाम्रो इन्टरनेट अवरुद्ध हुँदाखेरिको त्यसलाई पनि आकलन गरौँ न। एउटा सीमित व्यक्ति कम्पनीले कन्ट्रोल गर्ने जुन मेकानिजम हाबी भइरहेको छ लोकतन्त्रमा, लोकतान्त्रिक आँखाबाट हेर्दाखेरि त्यसलाई पनि हामीले केलाउन जरुरी छ। त्यस अर्थमा रेडियोलाई हामीले सङ्कटमा जोगाउने हो, तर सङ्कटका बेला रेडियो काम लाग्ने सञ्चार माध्यम भनेकै रेडियो नै हो, जहाँ विश्वभरि त्यो प्रमाणित गरेको तथ्य हो।
तपाईँ सामुदायिक रेडियोको अहिलेको अवस्था चाहिँ अन्य रेडियोहरूको भन्दा फरक हो कि रेडियोहरू समग्रतामा उस्तै हुन्, विशेषतामा के अन्तर छ?
सामुदायिक रेडियोको सुरुवाती चरण यो कोटी होम महायज्ञ, विभिन्न सामुदायिक वनबाट ढले परेका काठहरू बेचेर त्यसबाट सङ्कलित रकमबाट सामुदायिक रेडियो स्थापना भएको यो समुदायको विचित्रै एउटा हामीले नमुनायोग्य अभ्यास नेपालमा सुरुवात गऱ्यौँ। त्यो सुरुवाती नै हाम्रो गर्व गर्न लायक एउटा पृष्ठभूमि हो। त्यसबाहेक यहाँले भने जस्तै कतिपय अवस्थामा कन्टेन्टको हिसाबले हामी रुमल्लिएकै हो, नढाँटिकन भन्नुपर्दाखेरि प्राइभेट के हो, सामुदायिक के हो, कतिपय जिल्लागत हिसाबले छुट्याउन गाह्रो पर्ने स्थिति भएकै हो। तर हामीले सामुदायिक रेडियो को जुन मूल मर्म हो, कतिपय अवस्थामा त्यो हामी कता जाने त्यो गन्तव्य पहिल्याउन नसकेको, रुमल्लिएको जस्तो अवस्था हो। तर सामुदायिक रेडियो कसरी चलाउने भन्ने कुरा त एउटा फर्म्याट छ, एउटा निश्चित मापदण्ड छ। नेपालको त मौलिक अभ्यास छ, जस्तो रेडियो सगरमाथाले सुरुवात गर्यो, त्यो कति हामीले पर पर सबै ठाउँमा लग्न सक्यौँ सकेनौँ त्यो एउटा बहसकै विषय हुन सक्ला। तर हाम्रो सुरुवातदेखि आज पर्यन्त तर एउटा हामीले सोच्ने पक्ष यहाँनिर सामुदायिक रेडियो अभियानको सवालमा क्रमशः समुदायभन्दा अलि परतिर गएको हो कि भन्ने कोणबाट चाहिँ हामी चिन्तित हुनुपर्ने अवस्था अवश्य हो।
तपाईँहरू यसको अभियन्ता पनि हुनुहुन्छ। मलाई ठ्याक्कै अब एउटा व्यक्तिगतै प्रश्न सोध्न मन लागेको छ, जिज्ञासा, हामी अन्ततिर पनि छौँ। तपाईँ सामुदायिक रेडियो प्रसारक सङ्घको अध्यक्ष हुँदाखेरि यो बिचमा धेरै सर्वेक्षणहरू पनि हेर्नुभयो, अघि हामीले सर्वेक्षणको कुरा पनि गऱ्यौँ, कति लिसनर छन् भन्ने पनि हामीले बुझ्यौँ। तपाईँले धेरै प्रतिक्रिया पनि सुन्नुभयो, धेरै मानिसले यस्तो छ है अवस्था भने पक्कै तपाईँले भन्यो होला, सरोकारवाला व्यक्ति भेटेपछि प्रतिक्रिया दिएका छन्, मैले पनि केही कुरा भने, यस्तै भन्ने मान्छेहरू अरू पनि थिए होला।
यो बिचमा ती प्रतिक्रियाहरू सुनिसकेपछि, ती सर्वेक्षणहरू देखिसकेपछि यस्तो फरक हिसाबले जानु पर्दो रहेछ अथवा यहाँ यहाँ करेक्सन गर्नु पर्दो रहेछ भन्ने केही सोच्नु भएको छ? एक अर्को तपाईँहरूको त अब सङ्घको नेतृत्व परिवर्तनको समय, एउटा अध्यावधिक गर्ने समय आएको छ। तपाईँ यी प्रतिक्रियाहरू सच्याउने गरी फेरि नेतृत्वमा जाने सोचमा हुनुहुन्छ कि बिदा भएर धन्यवाद दिने सोचमा हुनुहुन्छ कि के हुन्छ? मैले समग्रमै प्रश्न गरेँ, यसलाई उत्तर दिनुहोला।
धेरै धेरै धन्यवाद छ। वास्तवमै भन्ने हो भने विगत 10 वर्ष, एक दशकको दौरानमा सङ्क्रमणकालीन अवस्थामै हामी छौँ। कोरोनाकालीन समय हामीले बेहोर्यौँ, कतिपय हिसाबले भूकम्पको मार हामीलाई खेप्नु पर्यो, आर्थिक मन्दीदेखि लिएर धेरै कुराले प्रभावित भयो, सञ्चार क्षेत्र नै प्रभावित भयो, समग्र क्षेत्र प्रभावित भयो, त्यसमा सञ्चार क्षेत्र नराम्ररी प्रभावित भयो। अझ रेडियोको सवालको कुरा गर्दाखेरि दूरदराजमा आम समुदायलाई सुसूचित गर्ने उद्देश्यका साथ समुदाय स्तरबाट स्थापना भएका सामुदायिक रेडियोहरूलाई बेसरी त्यसले असर पार्यो। त्यो असरका बीच हामी 3 वर्ष अगाडि एकदमै क्रिटिकल्ली स्थितिमा त्यो 3 वर्षको अवस्थालाई आकलन गर्दाखेरि पनि त्यहाँ गजब हुन्छ। यो राजनीति, दलगत राजनीतिको कुरा जुन छ हरेक क्षेत्र प्रभावित भएको छ। हामी 2.5 दशकभन्दा यही अभियानमा सम्बद्ध छौँ, तर हाम्रो समाज यति दोषपूर्ण छ कि यसको हजुरबुवा कुन दलमा आबद्ध, यसको बाउ चाहिँ कुन दलमा आबद्ध, यसको काका दाइभाइ कुन दलमा, त्यो दृष्टि दोषपूर्ण छ कि उसको कर्मभन्दा पनि यसको पृष्ठभूमि के हो भन्ने कोणबाट हेरिदिन्छ। त्यो भावनाले कतिपय अवस्थामा नगण्य मात्रामा त्यो स्वाभाविक पनि हो, किनकि सबै क्षेत्र प्रभावित छ दलगत राजनीतिको प्रभावले गर्दाखेरि। र हामीलाई पनि, रेडियोहरूलाई पनि, पत्रकारहरूलाई पनि राजनीतिको चस्का अलिअलि त्यसले छोइहाल्छ। हामी 3 वर्ष अगाडि हाम्रो नयाँ नेतृत्व आउँदै गर्दाखेरि जोखिमपूर्ण तौरले रेडियोको अवस्था एकदमै नाजुक स्थिति थियो, प्रविधिगत च्यालेन्ज अनि त्यस पछाडि आर्थिक मन्दीदेखि लिएर समुदाय पनि डाइभर्ट भइराखेका, विभिन्न विभक्त भएको अवस्था, त्यसलाई एकातिर त्यो समस्यासँग जुझ्नुपर्ने एउटा पक्ष छँदै थियो। सँगसँगै हामी यो नयाँ कार्यसमिति निर्माणमा पनि बेसरी सङ्घर्ष गर्दै अगाडि बढ्यौँ। सङ्घर्षकै दौरानमा 3 वर्ष कार्यकालको समीक्षा गर्दाखेरि यो केही हामी एउटा सामुदायिक रेडियोको पहिचानको अभाव थियो। 2.5 दशकको दौरानमा राज्यले रिकगनाइज नगरिराख्या भन्ने हाम्रो गुनासो थियो। स्थानीय सरकारले त्यसै गरी सम्पूर्ण प्रदेश, सातै प्रदेशमा सञ्चार सम्बन्धी कानुन आयो, त्यो कानुनले सामुदायिक रेडियोको पहिचान स्थापित गर्यो। अब सङ्घीय कानुन आउने क्रममा छ। अब बन्ने सङ्घीय कानुनले पनि यो आम सञ्चार नीतिले त व्याख्या गरिसकेका छ 2074मा, तर अब बन्ने आम सञ्चार ऐनले, सङ्घीय कानुनले सामुदायिक रेडियोको पहिचानलाई स्थापित अवश्य नै गर्नेछ। यी राम्रा पक्ष नै भए नीतिगत सवालको कुरा गर्दाखेरि र भइपरि आउने जस्तो कि विद्युतमा सब्सिडिजहरू, टेलिफोन र इन्टरनेट सेवामा सब्सिडी दिने प्रक्रिया अब सुरु भएको छ। त्यो बाहेक राज्यले एकदमै अव्यवहारिक कर हामीसँग असुल गरिराखेको थियो। भनिन्छ सामुदायिक रेडियो हामी हम सामुदायिक रेडियो अभियानले मुलुकको परिवर्तनका लागि, सामाजिक जागरणका लागि, सचेतनाका निम्ति एकदमै भूमिका खेलेका छन् भनेर रिकग्नाइज भइराखेको अवस्थामा पनि कर अनि जरिवानाको कुरा त कुरा गरी साध्य छैन। अहिले मिटर ब्याजको कुरा छ नि, मिटर ब्याजभन्दा हजारौँ गुणा बढी राज्यले नै असुल गरिराखेको अवस्था त्यो अहिले अन्त्य भएको छ। यो 3 वर्षकै दौरानमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सञ्चार विगतका सञ्चार मन्त्रीहरूलाई। अहिलेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँले पनि यो सामुदायिक रेडियो अभियानलाई सपोर्ट नै गर्नुभयो। त्योभन्दा अलि अगाडि गएर हेर्दाखेरि रेखा शर्मा सञ्चार मन्त्री हुनुभयो, उहाँले एकदमै यो जुन जरिवानाको कुरा छ त्यो अन्त्य गर्नुभयो। त्यो बाहेक तत्कालीन ऊर्जा मन्त्री हाम्रो पम्फा भूषालले यो विद्युत सब्सिडिजमा एकदमै राम्रो गर्नुभयो। कुलमान घिसिङदेखि लिएर रामप्रसाद धिताल हुनुहुन्छ अहिले विद्युत नियमन आयोगको अध्यक्ष, त्यहाँदेखि लिएर पत्रकार सम्बन्ध संस्थाहरू उहाँहरूले धेरै पहल गर्नुभयो र कतिपय नीतिगत कामहरू हामीले गर्न सम्भव भयो। तर अबको गन्तव्य के त भन्ने सवालमा अब मुख्यतया समुदायमुखी हुने हो। मेन नागरिक संस्था भएको कारणले गर्दाखेरि नागरिकका पिर मर्का, खास गरी लोकतन्त्रलाई प्रवर्धन गर्नका लागि हाम्रो भूमिका रहने नै भइहाल्यो। तर रेडियोलाई कसरी जोगाउने त? रेडियो जोगाउने भनेकै यो त हरेक उसमा स्वार्थ त छ। रेडियोले जब केही दिन्छ तब न रेडियोलाई माया गर्ने हो आम श्रोताले, समुदायले।
जब रेडियोले नै केही दिन सक्दैन भने किन माया गर्नु, किन बोकिरहनु परेको छ? विगत हामी जसरी सुरुवात भयो त्यही लिगेसी विगतको ब्याज मात्रै कति दिइरहने नि? त्यो भावनाले हामीले रेडियोलाई अब्बल बनाउनु पर्छ। त्यो अब्बल बनाउनका लागि प्रविधिगत हिसाबले अगाडि बढ्ने त भइहाल्यो, हामीले काम पनि गरिराखेका छौँ। हाम्रा कन्टेन्टहरू अलि बलियो, मजबुत, समुदायमुखी, सामुदायिक भावनासँग टच हुने खालको हिसाबले अगाडि बढाउनका लागि हामीले एकाडेमिक हिसाबले पनि हाम्रा संयन्त्रहरूलाई मजबुत बनाउँदै अगाडि बढिराखेका छौँ। केही कामहरू यो कार्यकालमा भयो, अर्को कार्यकालले त्यसलाई कन्टिन्यू गरेर अगाडि बढ्ने नै छ। जहाँसम्म यहाँ हाम्रो आसन्न अब यो अन्त्यतिर भदौको 28-29 गते हाम्रो महाधिवेशन छ, त्यस पछाडि साधारण सभा पनि छ। हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई पनि बोलाएका छौँ। अन्तर्राष्ट्रिय पाहुनाहरू सँगसँगै कतिपय हामीले भगिनी सम्बन्ध स्थापित पनि गर्ने प्रयत्न गरिराखेका छौँ। त्यो हिसाबले महत्त्वपूर्ण छ र नयाँ नेतृत्व चयन गर्ने भएको कारणले गर्दाखेरि यो अधिवेशन महत्त्वपूर्ण पनि छ। यहाँले भने जस्तै सामाजिक संस्थाहरूको लोकतान्त्रिक परिपाटीको व्याख्या गर्दाखेरि यसमा परिवर्तन भइरहनुपर्छ, यो नेतृत्व चाहिँ परिवर्तन भइरहनुपर्छ भन्ने स्थिति हो। विगतदेखि वर्तमानसम्मको कुरा गर्दाखेरि कतिपय अवस्थामा क्रिटिकल अवस्थामा आवश्यकता भयो। हाम्रा सदस्य स्टेसनहरू छन् जो समुदाय स्तरमा मेहनत गरेर दुःख सुख गरेर आम समुदायका लागि सुसूचित गर्ने सवालमा उहाँहरू नागरिक अभियन्ता बनेरै काम गरिरहनु भएको छ सामुदायिक रेडियोको माध्यमबाट। ती हाम्रा सदस्य स्टेसनहरू हुन्। सदस्य स्टेसनहरूमा निर्भर हुन्छ अबको नेतृत्व कस्तो चयन गर्ने, कस्तो नेतृत्व आवश्यक छ भन्ने सवालमा उहाँहरूमा भर पर्ने कुरा हो। विधानले फेरि पनि दोहोर्याउने अवसर अथवा रिपिट गर्नका लागि त्यो अधिकार दिएको छ, तर सामाजिक संस्था भएको कारणले गर्दाखेरि त्यो त्यति राम्रो प्रियकर होइन। तर क्रिटिकल अवस्थामा अभियानलाई जोगाउने सवालमा नेतृत्वप्रति आशा भरोसा भयो भने हाम्रा सदस्य स्टेसनहरूले, सदस्यहरूले चाहिँ सामुदायिक रेडियो अभियन्ताहरूले त्यो आवश्यकता देख्नुभयो भने फेरि समुदायका लागि समुदायको हक अधिकारको चाहिँ स्थापित गर्ने सवालमा, लोकतन्त्रका लागि सामुदायिक रेडियोलाई अब्बल बनाउने सवालमा र मुख्यतया सामुदायिक नेपालको सामुदायिक रेडियो अभियानलाई अझ दरिलो, पुरस्कृत र विश्वव्यापी रूपमा पहिचान गराउनका लागि म पछाडि हट्ने कुरै छैन।
हस्, यहाँलाई शुभकामना पनि र यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हिमालय टेलिभिजन परिवारलाई यो महत्त्वपूर्ण अवसरका लागि, महत्त्वपूर्ण समयका लागि। रविन्द्र सर आफै रेडियोको अभियन्ता हुनुहुन्छ, रेडियोप्रति माया गर्नुभयो र यो अवसर दिनुभयो, त्यसका लागि सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्जुन गिरी, सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका अध्यक्ष। खासमा नेपालमा सामुदायिक रेडियोहरूको अवस्था, समग्र रेडियोहरूकै अवस्था, विश्वव्यापी रूपमा रेडियोहरूको अहिलेको के छ अवस्था र सामुदायिक एउटा रेडियोहरूको अभियानका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।